नमस्ते। मोटोपना नबढोस् भन्ने चाहनेहरूका लागि यी छवटा खानेकुराहरूको बारेमा कुरा गरौँ। पहिलो नम्बरमा तपाईँले जौ, चना, कोदो अथवा फापरको सेवन गर्न सक्नुहुन्छ र यसबाट बनेको परिकार चाहिँ केसँग खाने त भन्दा मुङको दाल अथवा रहरको दाल अथवा मसुरोको दाल वा कुलत्थ भन्नाले गहतको दालको सेवन गर्न सकिन्छ। त्यस्तै गरेर तेस्रो नम्बरमा धानको लाभाको सेवन गर्न सकिन्छ खाजाको रूपमा। त्यस्तै अर्को चाहिँ महको प्रयोग गर्न सक्नुहुन्छ। महको प्रयोग चाहिँ तातो पानीमा मह राखेर खानु हुँदैन, त्यसले चाहिँ अजीर्ण अथवा इन्डाइसको समस्या ल्याउन सक्छ र त्यसको चाहिँ चिकित्सा पछि गएर तपाईँले 2 वर्ष 4 वर्षपछि जब त्यसले गर्दा भएको अजीर्णको चाहिँ चिकित्सा नै हुँदैन, तपाईँले रिपोर्टहरू नर्मल हुन्छन् तर तपाईँलाई पेटको समस्या भइरहने हुनसक्छ। त्यसले गर्दाखेरि महको प्रयोग चिसो पानीमा राखेर गर्नुपर्छ, जसलाई मधुदक भनेर भनिन्छ। र नयाँ महले फेरि के गर्छ, ब्राह्मणकारको नयाँ मह चाहिँ र तपाईँले पुरानो महको सेवन चिसो पानीमा राखेर पिउन सक्नुहुन्छ मोटोपना घटाउन चाहने व्यक्तिले। र अर्को छ कटु भन्नाले पिरो खालको, तिक्त भन्नाले तितो खालको, कषाय भन्नाले टर्रो खालको, यस्ता खालका रसयुक्त, यस्ता खालका रसहरू भएका खानाहरू, तरकारीहरू सेवन गर्न सक्नुहुन्छ। त्यो भनेको जस्तो परवल त होइन, मोरिङ्गाको कुरा आउन सक्छ, सहिजन। त्यस्तै गरेर चाहिँ महीको प्रयोग तपाईँले गर्न सक्नुहुन्छ, दहीभन्दा महीको प्रयोगले फाइदा हुन्छ। त्यस्तै गरेर स्नेह अथवा चिल्लो शरीरको लागि आवश्यक छ, मैले बारम्बार भनेको छु। भनेपछि यस्तो मोटोपना घटाउन चाहने व्यक्तिहरूले घिउको भन्दा तेल, त्यसमा पनि सर्स्युको तेलले फाइदा पुर्याउँछ अथवा लाभ हुन्छ। त्यस्तै गरेर पानीको कुरा गर्नुपर्दा मनतातो पानी पिउने गर्दा राम्रो हुन्छ। र अझै खानाको ठिक अगाडि, खाना खानुभन्दा ठिक अगाडि चाहिँ तपाईँले मोटोपना घटाउन चाहने व्यक्तिले खाना खानुभन्दा ठिक अगाडि एक कप अथवा एक गिलास पानी खाँदा राम्रो हुन्छ। त्यस्तै गरेर आफ्नो शक्तिअनुसार र के गर्नु पर्यो, व्यायाम गर्नु पर्यो। यति कुराहरू अपनाउँदाखेरि तपाईँलाई चाहिँ मोटोपना घटाउन सहयोग पुग्छ। धन्यवाद।